नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाली अन्डर 19 टिमले एसिया कप खेल्न लागिरहेको छ, त्यो पनि 50 ओभरको यानि कि एक दिवसीय अन्डर 19 एसिया कप, जहाँ भारत, पाकिस्तान, बंगलादेश, श्रीलंका जस्ता बलिया टेस्ट नेसन राष्ट्रहरूका पनि अन्डर 19 टिमहरूले खेल्दैछन् भने जहाँ नेपाल पनि छनौट भएर यो प्रतियोगिता खेल्न लागिरहेको छ। यो प्रतियोगिता टोटल्ली रूपमा भन्नुपर्दा अहिले एकदमै छायामा परेको छ। किन भन्नुहुन्छ भने नेपाल प्रिमियर लिग एनपीएल ले गर्दाखेरि यी युवा खेलाडीहरूको बारेमा कसैले पनि चर्चा गरेका छैनन् र कसैलाई पनि मतलबै छैन, सबै एनपीएल को पछाडि छन्। त्यो कारणले गर्दा एसिया कपमा नेपालको अन्डर 19 स्टारहरूले पनि खेल्दैछन्, जहाँ हाम्रो नेपाली फ्युचर स्टारहरूले राम्रो प्रदर्शन गर्नेछन् भनेर चाहिँ धेरैजनाले आशा राखेका छन्। यी फ्युचर स्टारहरूको बारेमा पनि हामीले कुरा गर्नु जरुरी छ। त्यो कारणले गर्दा मैले आज भिडियोमा चर्चा गर्नेछु। एसिया कपमा नेपालले पनि खेल्दैछ, आज भारतले खेल्यो र युएई विरुद्ध एकदमै धेरै रन बनायो, 400 भन्दा बढीको रन बनाएको थियो, 400 भन्दा बढी रन बनाइसकेको छ। वैभव सूर्यवंशी जुन युवा खेलाडी, उनले शतक प्रहार गर्न सफल भइसकेका छन्। अब नेपालको तर्फबाट पनि खेलाडीहरूले खेल्नेछन् र प्रदर्शन उत्कृष्ट गर्नेछन्। उनीहरूको पनि हामीले चर्चा गर्नु जरुरी छ, उनीहरूको प्रदर्शनको बारेमा पनि चर्चा गर्न जरुरी जस्तो मलाई लाग्छ। एसिया कपमा नेपालले 3 टेस्ट राष्ट्रहरूसँग खेल्नेछ। यो पटक भने भारत पाकिस्तानसँग खेल्ने अवसर नेपालले पाएको छैन। अर्को समूहमा उनीहरू रहेका छन् भने नेपाललाई फाइदा पनि हुन सक्छ। किन भन्नुहुन्छ भने नेपाललाई एउटा फाइदा हुनेछ कि भारत पाकिस्तान जस्तो बलियो टिम छैनन्, श्रीलंका, बंगलादेश र अफगानिस्तान जस्तो टिमहरू रहेका छन् नेपालको समूहमा। यो टिमहरूलाई हराएर नेपाल अगाडि पनि जान सक्नेछ समूह चरणबाट भनेर पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। त्यस्तै गरी नेपाल अन्डर 19 टिमको खेल कहिले कहिले छ यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म अवश्य पनि हेर्नुहोला। नेपाली अन्डर 19 स्टारहरूलाई पनि शुभकामना दिनुहोला र बेस्ट अफ लक भन्नुहोला। दर्शक महानुभावहरू, श्रीलंकासँग खेल छ पहिलो खेल र भोलिदेखि नै यो खेल सुरु हुनेछ। तपाईँलाई मैले यो पनि जानकारी गराउन चाहन्छु। नेपालको अन्डर 19 स्टारहरूले राम्रो प्रदर्शन गरेको तपाईँहरूले हेर्न चाहनुहुन्छ, किनकि ओडिआई क्रिकेट नै मेरुदण्ड हो, क्रिकेटको मेरुदण्ड भनेको। त्यो कारणले गर्दा अब नेपालमा पनि फ्युचरको लागि धेरै राम्रा ब्याट्सम्यानहरू चाहिनेछ र युवा स्टारहरूले यहाँ प्रुभ गरेर नेपाली राष्ट्रिय टिममा आउनको लागि निकै नै मद्दत मिल्नेछ जस्तो मलाई लाग्छ। एसिया कपमा नेपालले 3 टेस्ट राष्ट्रसँग खेल्नेछ। नेपालको समूहमा अफगानिस्तान, बंगलादेश र नेपाल भइ नै हाल्यो। त्यस्तै गरी श्रीलंका जस्तो टिमहरू रहेका छन्। ग्रुप 2 मा नेपाल रहेको छ अन्डर 19 एक दिवसीय एसिया कपमा। त्यस्तै गरी ग्रुप 1 मा भने इन्डिया, मलेसिया, पाकिस्तान र युएई जस्ता टिमहरू रहेका छन्। नेपाल केही समय अगाडि भएको एसिया कप छनौटमा च्याम्पियन भएको भए पाकिस्तान र इन्डियाको ग्रुपमा पर्थ्यो, तर च्याम्पियन बन्न सकेन, रनर अप भएको थियो, जहाँ युएई च्याम्पियन बनेको थियो भने नेपाल सेकेन्ड भएको थियो। त्यही कारणले गर्दा नेपाल ग्रुप 2 मा रहेको छ। अफगानिस्तान, बंगलादेश, श्रीलंकालाई हराउने अवसर नेपालको सामु रहनेछ। यो त समूह विभाजन थियो। अब भारत र युएईले खेलिसकेका छन् आज भने अब नेपालले भोलि खेल्नेछ। त्यो पनि पहिलो म्याच श्रीलंका जस्तो बलियो टेस्ट नेसन राष्ट्रसँग नेपालले खेल्नेछ। एक दिवसीयमा आफूलाई अब्बल साबित गर्नको लागि, आफूलाई अब्बल प्रुफ गर्नको लागि नेपाली खेलाडीहरूले दमदार प्रदर्शन गर्न सक्नेछन्। नेपाली खेलाडीहरूमा केही नाम चलेका उत्कृष्ट खेलाडीहरू छन् दर्शक महानुभावहरू, जहाँ नेपालका under 19 star, Nepal Premier League एनपीएलमा स्टार बनेका युवराज खत्री, त्यस्तै गरेर विपिन प्रसाद शर्मा जस्ता खेलाडीहरू पनि छनौट भएका छन्। हामीले भोलि देख्नेछौँ। नेपाल प्रिमियर लिग एनपीएलले गर्दाखेरि यो प्रतियोगिता छायामा परेको छ। बिल्कुल यसलाई चाहिँ नजरअन्दाज गरिएको छ भन्दा पनि फरक नपर्ला, कसैले पनि यसको बारेमा चर्चा गरिरहेका छैनन्। यी फ्युचर स्टारहरूले चाहिँ अवश्य पनि राम्रो प्रदर्शन गर्नेछन् जस्तो मलाई लाग्छ। नेपालको टिममा अशोक धामी कप्तान रहेका छन्, जुन एसिया कप क्वालिफायर्समा पनि उनी नै कप्तान थिए। उनैको कप्तानीमा नेपालले अन्डर 19 एसिया कप खेल्नेछ। निरज यादव रहेका छन्, दिलसाद अली, पोखरा एभेन्जर्सबाट खेलेका अभिषेक तिवारी पनि यस टिममा खेल्दैछन्। क्रिबिन श्रेष्ठ, साहिल पटेल पनि अर्का एनपीएलका खेलाडी। त्यस्तै गरी निश्चल छेत्री, आशिष लोहार, नितेश पटेल, चन्दन राम, रोशन विके, विपिन प्रसाद शर्मा, वंश छेत्री र युवराज खत्री जस्ता खेलाडीहरू रहेका छन्। केही शानदार खेलाडी छन्। अन्डर 19 एसिया कप क्वालिफायर्समा पनि राम्रो प्रदर्शन गरेका थिए नितेश पटेल, त्यस्तै गरेर चन्दन राम, वंश छेत्री र निश्चल छेत्री केही राम्रा खेलाडी रहेका छन् र केही खेलाडीहरू थपिएका छन्। साहिल पटेल, त्यस्तै गरी अभिषेक तिवारी, युवराज खत्री, विपिन शर्मा, अशोक धामी राम्रा खेलाडीहरू रहेका छन् र नेपालको अन्डर 19 क्रिकेटबाट राम्रो गरिरहेका रोशन विकलाई पनि यहाँ थपिएको छ भने त्यस्तै गरी दिलसाद अलीलाई पनि राखिएको छ। केही राम्रो टिम बन्न सक्नेछ र यो टिमले श्रीलंकालाई टक्कर दिन सक्ने जस्तो मलाई लाग्छ। ब्याटिङमा सुधारिएको प्रदर्शन गरेको खण्डमा श्रीलंकालाई पनि हराउन सक्नेछ। अब नेपाल क्रिकेट टिमको अन्य खेलहरू कहिले कहिले छ त? भोलि यानि कि 13 डिसेम्बरको नेपाल क्रिकेट टिमले खेल्नेछ श्रीलंका अन्डर 19 सँग। यो खेलको समय भनेको तपाईँको भन्नुहुन्छ भने 10:15 बजेबाट यो खेल सुरु हुनेछ दर्शक वृन्द। त्यस्तै गरी अर्को खेल नेपालको रहेको छ 15 डिसेम्बरको रहेको छ, Nepal under 19 versus Bangladesh under 19। यो पनि 10:15 बजेबाट नै खेल सुरु हुनेछ दर्शक महानुभाव। तपाईँलाई यो पनि मैले जानकारी गराउन चाहन्छु। र अर्को अन्तिम खेल रहनेछ नेपाल क्रिकेट टिमको अफगानिस्तान विरुद्ध रहनेछ, 17 दिसम्बरको रहनेछ। यो पनि खेल 10:15 बजेबाट नै सुरु हुनेछ अफगानिस्तान अन्डर 19 टिमसँग नेपाल अन्डर 19 टिमको। त्यसपछि सेमी फाइनल हुँदै फाइनलको यात्रा तय गर्नुपर्नेछ टिमहरूले। के दर्शक महानुभावहरू, नेपाल अन्डर 19 टिमका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै जित हासिल गर्न सक्लान्? नेपालको बलरको कुरा गर्ने हो भने शानदार बलरहरू रहेका छन्। अलिकति ब्याटिङमा भने सुधारिएको प्रदर्शन नेपाल क्रिकेट टिमले गर्नुपर्ने हुन्छ। अब ब्याटिङतर्फ अलिकति चल्न सक्ने खेलाडीहरू भनेको साहिल पटेल, रोशन विक रहेका छन्। त्यस्तै गरेर आशिष लोहार, निश्चल छेत्री, निरज यादव, दिलसाद अली अनि वंश छेत्रीले ब्याटिङतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। किन भन्दा यी ब्याटरहरूले उत्कृष्ट प्रदर्शन गरेको खण्डमा श्रीलङ्कालाई पनि हराउन सक्नेछ, बंगलादेशलाई पनि हराउन सक्ने क्षमता राख्छ भने अफगानिस्तानलाई त नेपाल क्रिकेट टिमले अन्डर 19 मा हराइसकेको नै छ। त्यो कारणले गर्दा हराउन सक्ने क्षमता सामर्थ्य नेपाली खेलाडीहरूमा छ। बस ब्याटिङमा प्रुभ गर्नु पर्यो। बलरहरू त शानदार छन्, बलरहरूले नो डाउट कि उत्कृष्ट प्रदर्शन गर्नेछन्, विकेट लिन सक्नेछन् र जिताउन सक्ने क्षमता बलरहरूले राख्छन्। तर ब्याटिङमा खुबी हुनु पर्यो। ब्याटिङमा राम्रो प्रदर्शन गरेको खण्डमा एसिया कपमा नेपालले सनसनी मचाउनेछ जस्तो मलाई लाग्छ। बेस्ट अफ लक हाम्रो नेपालका फ्युचर स्टारहरूलाई, तपाईँहरूले पनि बेस्ट अफ लक भनिदिनु होला। श्रीलङ्का विरुद्ध उत्कृष्ट जित निकाल्न सकोस्, शुभकामना छ, अग्रिम शुभकामना हाम्रो तर्फबाट पनि रहन्छ। च्यानललाई सब्सक्राइब गर्नुहोला, अन्य अपडेटहरूको लागि भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा दर्शकवृन्द, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।